कोनिचिवा मिनासान। आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। आज पनि एकदम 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 इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु है। दैनिक जीवनमा प्रयोग हुने भाषा अर्थात् एडजेक्टिभको बारेमा विस्तृत भिडियो लिएर आएको छु। यो पढिसकेपछि चाहिँ एडजेक्टिभको चुखाइ खाता युज गर्ने तरिकाहरू चाहिँ नर्मल्ली थाहा पाउनुहुनेछ। लास्टसम्म हेरेर साथ दिनु होला है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त मेरो च्यानल। ओनेगाइसिमासु। ओके, सुरु गरौँ। सुरुमा छ यो ठाउँ एकदमै राम्रो छ भनेर भन्दाखेरि है, राम्रो भन्ने चाहिँ विशेषण होइन, एडजेक्टिभ केयोसी। कोनो बासो वा तोतेमो किरै देश। यो ठाउँ चाहिँ एकदम राम्रो छ। कोनो बासो वा तोतेमो किरै देश भनेर भन्न सकिन्छ। यहाँ अब राम्रो भनेर भन्दा त यी देश पनि राम्रो हो नि भनेर भन्नु होला होइन। यी देश भने चाहिँ सामानहरू राम्रो नराम्रो, गुड अर ब्याडको रूपमा प्रयोग गर्न मिलिन्छ भने चाहिँ यो ठाउँ भएको भएर यो चाहिँ ब्युटिफुल प्लेस भन्ने जस्तो सेन्स आउने भएको भएर किरै लेखेको है। अब किरै चाहिँ अब यो ठाउँहरू भयो होइन, अब कति केटीहरू मान्छेहरूलाई प्रयोग गर्न मिल्छ ब्युटिफुल भनेर है त। त्यही भएर कोनो बासुवा तोतेमो किरै देश भन्ने भयो त। अर्को हेरौँ, हजुरआमा सन्चै अथवा आरामै हुनुहुन्छ भनेर भन्दाखेरि कसरी भनिन्छ त? सोबो वा गेन्की देश। सोबो भनेको हजुरआमा। त्यस्तै गरी हजुरबुवालाई चाहिँ सोफु भनेर भनिन्छ है। यो पनि याद राखौँ है त। हजुरबुवालाई चाहिँ सोफु भनिन्छ। अब हजुरबुवा सन्चै हुनुहुन्छ भनेर भन्दा सोफु मात्रै राखे पुग्यो, सोफु वा गेन्की देश भनेर भन्नु पऱ्यो। ठिक छ, अर्को जाउँ। तपाईँको ब्याग ठुलो रहेछ। तपाईँको ब्याग चाहिँ ठुलो, ठुलो भनेपछि विशेषण भइहाल्यो। आनाता नो खाबान वा ओकी देश ने। आनाता नो खाबान वा ओकी देश ने। तपाईँको खाबान ठुलो रहेछ। ठुलो त भइहाल्यो, सानोलाई कसरी भनिन्छ त? चिसाई भनेर भन्छ है त। सानोलाई चाहिँ चिसाई। अब सानो रहेछ भनेर भन्दा आनाता नो खाबान वा चिसाई देश ने अथवा चिसाई देश मात्र राख्दा पनि भइहाल्यो। अर्को जाउँ, जापानको फुजी माउन्टेन होइन चाहिँ चर्चित छ भनेर, चर्चित भन्ने चाहिँ विशेषण है। निहोन नो फुजियामा वा युमेई देश। युमेई भनेको चर्चित, प्रख्यात, पपुलर होइन। निहोन नो फुजियामा वा युमेई देश। फुजियामाको सट्टा फुजिसान पनि ओके हो है। निहोन नो फुजिसान वा युमेई देश होइन, फुजिसान भनेर भन्छ यिनीहरूले चाहिँ। फुजी माउन्टेन भनेर भन्दाखेरि फुजियामा भनेर भयो, फुजिसान भनेर भयो है त। ओके हो दुइटै। अर्को जाउँ, हाम्रो कक्षा कोठा शान्त छ। शान्त, पिस होइन। वातासिताची नो कुरासु अथवा क्यौसिचु, क्यौसिचु पनि भन्नु मिल्यो, क्रासु पनि भन्न मिल्यो के क्लासलाई होइन। क्यौसिचु वा सिजुका देश। वातासिताची नो क्यौसिचु वा सिजुका देश। सिजुका भनेको शान्त है, शान्त छ भनेर भन्दाखेरि। अर्को हेरौँ, मसँग पुरानो घडी छ। मसँग पुरानो घडी छ। पुरानोलाई के भन्ने त है? वातासी वा फुरुई तोकै ओ मोत्तेइमासु। वातासी वा फुरुई तोकै ओ मोत्तेइमासु। फुरुई भनेको पुरानो भयो होइन, तोकै भनेको घडी। अब घडीको नि प्रकारहरू हुन्छ नि होइन, जस्तो कि टेबल घडी भयो होइन, हातमा लाउने घडी भयो। सो त्यस अनुसार घडीको अलिक प्रकार फरक हुन्छ। तोकै भने सबै पर्यो, तर हातमा लाउने घडीले चाहिँ उदे दोकै भनेर भन्छ है, उदे दोकै भन्छ। त्यस्तै फुरुई भनेको पुरानो भयो, आतारासी भनेको चाहिँ नयाँ है। ओके, उदे दोकै भनेको हाते घडी होइन, ह्यान्ड वाच, आतारासी भनेको नयाँ। त्यो पनि याद राखौँ है मिनिङ सँगसँगै। अहिले चाहिँ मसँग पुरानो घडी छ भनेर भन्दा चाहिँ वातासी वा फुरुई तोके ओ मोत्तेइमासु अथवा वातासी वा फुरुई तोके गा आरिमास। आरिमास युज गर्दा पनि छ भन्ने जस्तो साउन्ड जान्छ, तर मोत्तेइमास भनेर भन्दाखेरि बेटर होला है। ओके, रुमको नजिक सुपर मार्केट भएर सहज छ। रुमको नजिक चाहिँ सुपर मार्केट भएर नजिक छ भनेर भन्दाखेरि कसरी भन्ने, त्यो अलिकति लङ हुन्छ। हेया नो चिकाकुनी सुपा गा आत्ते तोतेमो बेनरी देश। हेया नो चिकाकुनी सुपा गा आत्ते तोतेमो बेनरी देश। रुमको नजिक सुपर मार्केट भएर होइन एकदमै सहज छ भनेर भन्ने होइन। अब बेनरी भने सहज भयो, असहजलाई चाहिँ फुबेन भन्छ है, ठ्याक्कै यसको उल्टो है, बेनरीको उल्टो फुबेन, असहज। अर्को जाउँ, यो सहरमा जहिले चहल पहल बढी हुन्छ। चहल पहल बढी हुनुलाई कसरी भन्ने त? निगियाखा भनेर भनिन्छ। पुरै बुन्स्यो पढौँ। कोनो माची वा इचुमो निगियाका देश। कोनो माची वा इचुमो निगियाका देश। माची छ सी पनि भन्न मिल्छ है, सिटी भनेर भन्दाखेरि सहर भनेर भन्दा सी पनि भन्न मिल्छ, माची पनि ओके नै हो है त। अर्को जाउँ, मेरो बुबा निकै दयालु हुनुहुन्छ। मेरो बुबा निकै दयालु हुनुहुन्छ। वातासी नो चिची वा तोतेमो सिन्सेचु देश, अथवा वातासी नो नराखे पनि केही फरक पर्दैन, चिची वा तोतेमो सिन्सेचु देश भनेर भन्दा नि केही फरक पर्दैन है त। सिन्सेचु भनेको दयालु हो। त्यस्तै गरी यासासी पनि प्रयोग गर्न मिल्छ है। यासासी भनेको पनि दुईवटा मिनिङ हुन्छ, एउटा फ्रेन्डली होइन, अलि फ्रेन्डली टाइपको भयो, अर्को भनेको काइन्ड होइन, सिन्सेचु जस्तै सेन्सले पनि प्रयोग गर्न मिल्छ है त यासासी भने पनि। अर्को जाउँ, जन्मदिनमा राम्रो उपहार पाएँ। जन्मदिनमा राम्रो उपहार पाएँ। तान्जोबी नि सुतेकिना प्रेजेन्टो ओ मोराइमासिता। तान्जोबी नि सुतेकिना प्रेजेन्टो ओ मोराइमासिता। ओके, तान्जोबी भनेको बर्थडे भइहाल्यो। सुतेकी भनेको नाइस है, राम्रो, नाइस भन्छ नि, नाइस प्रेजेन्ट भने जस्तो चाहिँ सुतेकिना प्रेजेन्टो ओ मोराइमासिता। मोराइमासिता भनेको पाएँ है। त्यस्तै गरी प्रेजेन्टोको भन्नुपर्दा ओमियागे पनि भन्न मिल्छ है। प्रेजेन्टो भन्ने भइहाल्यो होइन, यो चाहिँ काताकानाबाट आयो, प्रेजेन्टबाट आयो। अनि अर्को भनेको चाहिँ ओमियागे, यो भनेको नि उपहार नै हो है त, ओमियागे, यो पनि सम्झौँ है त। मेरो हाइट अलिक कम छ भनेर भन्दा कसरी भन्ने त? मेरो हाइट अलिक कम छ, मै भएछ है, मेरो है, मेरो हाइट चाहिँ अलिक कम छ भनेर भन्दाखेरि वातासी नो सिन्चौ वा सुकोसी हिकुई। वातासी नो सिन्चौ, सिन्चौ भनेको हाइट है, मान्छेको हाइट हुन्छ नि, त्यसलाई सिन्चौ भनेर भन्छ है त। सिन्चौ वा सुकोसी हिकुई, हिकुई भनेको लो हुनु, कम छ भन्ने यस्तो मिनिङ हो। अब यहाँ देश राखे पनि भयो, नराखे पनि भयो है। देश राख्यो भने चाहिँ अलिक पोलाइट हुन्छ, हिकुई देश भनेर भनिदियो भने अलिक पोलाइट हुन्छ, ठिकै छ, भन्नु खोजेको कुरा चाहिँ एउटै नै हो। वातासी नो सिन्चौ वा सुकोसी हिकुई अथवा हिकुई देश। अब यहाँ हिकुई भयो होइन, यो यहाँ चाहिँ कम छ होइन, हाइट अलि सानो छ भनेर भन्दाखेरि ताखाई भनेको चाहिँ अग्लो होइन, ठ्याक्कै अग्लो छ भनेर भन्दा चाहिँ ताखाई भन्नु मिल्छ। ताखाईको दुईवटा मिनिङ हुन्छ, अर्को महँगो पनि हुने भएर अलिकति विचार गरौँ है। यसमा चाहिँ ताखाईको दुईवटा युज हुन्छ, एउटा महँगो भयो, एउटा अग्लो भयो है त। अर्को जाउँ, नयाँ किताब किन्छु, म नयाँ किताब किन्छु भनेर भन्दाखेरि चाहिँ आतारासी होन ओ खाइमास भन्नु पऱ्यो है। आतारासी होन ओ खाइमास, आतारासी भनेको नयाँ हो है, खाइमास भनेको किन्छु भइहाल्यो है। अर्को जाउँ, चिसो पानी दिनुहोस्, यहाँ अलिक गर्मी छ, चिसो पानी दिनुहोस् भन्दा चाहिँ चुमेताई मिजु ओ कुदासाई, चुमेताई मिजु ओ कुदासाई भनेर भन्नु पऱ्यो है त। चुमेताई भनेको चिसो। त्यसै गरी त्यसकै उल्टो आताताखाई भनेको चाहिँ तातो है त। आताताखाई भनेको चाहिँ तातो, तातो पानी दिनुहोस् भनेर भन्दाखेरि चाहिँ आताताखाई मिजु ओ कुदासाई भन्नु पऱ्यो है त। अर्को जाउँ, यो प्रब्लम चाहिँ गाह्रो छ, यो प्रब्लम अलिक गाह्रो छ, जटिल छ भनेर भन्नुपर्दा चाहिँ कोनो मोन्दाई वा मुजुकासी देश। कोनो मोन्दाई, मोन्दाई भनेको प्रब्लम, मुजुकासी भनेको चाहिँ गाह्रो होइन, डिफिकल्ट भन्ने जस्तो सेन्स आउँछ। मुजुकासी देश, मुजुकासी देश अथवा मुजुखासी देश एउटै हो है कुरो, जुन प्रोनाउन्सिएसन गर्दा पनि ओके हो। मुजुखासी देश, मुजुखा पनि प्रोनाउन मिल्छ, का पनि प्रोनाउन्सिएसन गर्नु मिल्छ है त। यो पसलको खाना सस्तो अनि मिठो छ भनेर भन्दाखेरि कसरी भन्ने त? कोनो मिसे नो रेउरी वा यासुकुते ओइसी। कोनो मिसे नो रेउरी वा यासुकुते ओइसी, ओइसीमा ओइसी देश पनि थप्न सकिन्छ है त। यो पसलको खाना सस्तो भएर मिठो छ भन्ने यस्तो मिनिङ है त। सस्तो अनि मिठो छ नेपालीमा भन्नुपर्दाखेरि चाहिँ है। अर्को जाउँ, यो बुक रोचक छ, रोचक होइन इन्ट्रेस्टिङ छ भनेर भन्दाखेरि कसरी भन्ने त? कोनो होन वा ओमोसिरोई, कोनो होन वा ओमोसिरोई। अब यसमा पनि देश थप्न मिल्छ, कोनो होन वा ओमोसिरोई देश, देश थपिदियो भने जस्ट पोलाइट मात्रै भन्ने हो है त, मिनिङ चाहिँ एउटै नै हो। अर्को जाउँ, हिजोको पार्टी रमाइलो भयो, हिजोको पार्टी चाहिँ एकदम रमाइलो भयो भनेर भन्दाखेरि चाहिँ किनौनो पाती वा पाती, यहाँ ड्यास छ है, अलिकति लम्बाउनुपर्छ, पाती वा तानोसिकात्ता, किनौनो पाती वा तानोसिकात्ता देश थप्दा पनि भयो है। किनौनो पाती वा तानोसिकात्ता, रमाइलो भयो हैन।
अब तानोसीबाट आएको यो पास्ट फर्म भएर रमाइलो भयो भन्ने जस्तो सेन्स, तानोसी कात्तामा गएको है। अर्को जाउँ, मलाई सेतो गाडी मनपर्छ। मलाई सेतो गाडी मलाई अथवा मलाई सेतो कार मनपर्छ भनेर भन्दाखेरि चाहिँ वाताशी वा सिरोई कुरुमा गा सुकी देस। वाताशी वा सिरोई कुरुमा गा सुकी देस। सिरोई भनेको सेतो भइहाल्यो, कुरुमा भनेको गाडी भइहाल्यो, सुकी भनेको मन पर्नु भइहाल्यो। ओके, अर्को जाउँ, यहाँ कालो पेनले लेख्नुहोस्। यहाँ चाहिँ कालो पेनले लेख्नुहोस् है, अरू पेन अरू कलर काम छैन, कालो पेनले मात्रै लेख्नुहोस् भनेर भन्दाखेरि चाहिँ कोको वा कुरोई पेन दे खाइते कुदासाई। कोको वा कुरोई पेन दे खाइते कुदासाई। कुरोई भनेको कालो है, पेन भने पेन भइहाल्यो, खाइते कुदासाई भनेको लेख्नुहोस् भनेर भनेको। अर्को जाउँ, आकाशको रङ निलो हुन्छ। आकाशको रङ त निलै हुन्छ नि त होइन, के भन्ने त? सोरा नो इरो वा आओई देस। सोरा नो इरो वा आओई देस। सोरा भनेको आकाश भइहाल्यो, इरो भनेको कलर, अनि आओई भनेको चाहिँ ब्लू है, निलो। त्यही भएर सोरा नो इरो वा आओई देस भन्ने भयो। अर्को जाउँ, पिरो खाना मन पर्दैन। मलाई पिरो खाना चाहिँ मन पर्दैन भन्नुभन्दा चाहिँ खाराई ताबे मोनो वा सुकी देवा नाई। खाराई ताबे मोनो वा सुकी देवा नाई। खाराई भनेको पिरो, ताबे मोनो भनेको खाना भइहाल्यो होइन, खानेकुरा। अनि सुकी देवानाई भनेको मन नपर्नु है, सुकी भनेको चाहिँ मन पर्नु, सुकी देवानाई भनेको चाहिँ मन नपर्नु है। त्यस्तै गरी अरू पनि जाउँ, खाराई त पिरो भइहाल्यो, थाहा भइहाल्यो। आमाई भनेको चाहिँ गुलियो है, आमाई भनेको गुलियो। त्यस्तै गरी सुप्पाई भनेको अमिलो, सुप्पाई है, सम्झिनु है, सुप्पाई भनेको अमिलो। सोप्पाई, सो है, सो सानो सानो यो हुन्छ है, सोप्पाई भनेको चाहिँ नुनिलो। त्यसै गरी निगाई भनेको चाहिँ तितो, निगाई भनेको चाहिँ तितो है त, यो पनि सम्झ्यौँ है त। अर्को हेरौँ, त्यो मान्छे जापानिज भाषामा ट्यालेन्ट रहेछ। ए त्यो मान्छे त जापानिज भाषामा कस्तो ट्यालेन्ट रहेछ भनेर भन्दाखेरि चाहिँ आनो हितो वा निहोङ्गो गा ज्यौजु देस्ने। आनो हितो वा निहोङ्गो गा ज्यौजु देस्ने। ज्यौजु भनेको ट्यालेन्ट है, निहोङ्गो भनेको जापानिज भाषा भइहाल्यो, आनो हितो भनेको त्यो मान्छे भइहाल्यो है त। आनो हितो वा निहोङ्गो गा ज्यौजु देस्ने। त्यस्तै अर्को जाउँ, हेता भनेको चाहिँ पोहोर है, ठ्याक्कै यसको ज्यौजुको उल्टो है, ज्यौजुको उल्टो भन्दा हेता भनेर भन्छ है। केही कुरामा चाहिँ ट्यालेन्ट नहुनु अथवा अनस्किल्ड हुनु, कुनै कुरामा चाहिँ पोहोर हुनु होइन, त्यस्तो पोहोर भनेको त्यो रिच पोहोरको पोहोर होइन है, फेरि कुनै स्किलमा चाहिँ अलिक पोहोर हुनु भन्ने जस्तो मिनिङ है त हेता भने चाहिँ। अर्को जाउँ, त्यो बच्चा कस्तो क्युट है भनेर भन्दाखेरि कसरी भन्ने त? आनो कोदोमो वा खावाई देस्ने। खावाई भनेको क्युट है, सम्झ्यौँ है, सम्झ्यौँ, खावाई भनेको क्युट हो है। आनो कोदोमो वा खावाई देस्ने, खावाई डबल ई हुन्छ है, खावाई देस्ने। त्यस्तै गरी खाक्कोई र खावाई भन्ने हुन्छ क्या। अब खावाई त हामीले पढ्यौँ अहिले, क्युट भन्ने जस्तो मिनिङ गयो। क्युट अब गर्ललाई नर्मली जनाउँछ होइन, केटी मान्छेलाई भन्नुपर्दाखेरि जनाउँछ। कुनै बेबीहरू हुन्छ नि, बेबीहरूलाई नि खावाई भन्न मिल्छ है त, बेबी बच्चाहरूलाई पनि खावाई भन्न मिल्छ, बोथ बोय अर गर्ललाई, नर्मली चाहिँ गर्ललाई हो होइन, केटीलाई हो। अनि कुनै कुराहरू वस्तुहरूलाई पनि प्रयोग गर्नु मिल्छ खावाई भनेर, जस्तो कि कुनै खावानहरू होइन, खावान खावाइने भनेर भन्न मिल्छ, हेवा खावाई देस्ने, सो वस्तुहरूलाई पनि प्रयोग गर्न मिल्छ। त्यस्तै गरी अर्को भनेको खाक्कोई भन्ने छ, खाक्कोई भनेको चाहिँ नि क्युट हो, नर्मली बोईलाई प्रयोग गरिन्छ है यो चाहिँ, खाक्कोई भनेर भन्दाखेरि चाहिँ बोईलाई प्रयोग गरिन्छ, कुनै वस्तुहरूलाई पनि प्रयोग गर्न चाहिँ मिल्छ है त खाक्कोई भनेर, ठिक छ। ओके, अहिले चाहिँ आनो कोदोमो खावाई देस्ने, कस्तो क्युट बच्चा है भनेर भन्दाखेरि। अर्को जाउँ, तपाईँलाई मन नपर्ने गेम के हो? तपाईँलाई मन नपर्ने गेम के हो भनेर भन्दाखेरि चाहिँ आनाता वा किराइना गेम वा नान देसु का? आनाता वा किराइना गेम वा नान देसु का? तपाईँलाई मन नपर्ने, किराई भनेको डिसलाइक है, मन नपर्नु होइन, गेम चाहिँ के हो भनेर भन्दाखेरि युज गर्ने। अर्को जाउँ, त्यो केटा कस्तो ह्यान्डसम रहेछ। त्यो केटा कस्तो ह्यान्डसम रहेछ, ह्यान्डसमलाई के भन्ने त? सोनो ओतोको वा हान्सामु देस्ने। हान्सामु भनेको ह्यान्डसम है त। सोनो ओतोको वा हान्सामु देस्ने, ओतोको भनेको केटा मान्छे भइहाल्यो होइन, हान्सामु भनेको ह्यान्डसम भइहाल्यो है। म खाना बनाउन कमजोर छु। म खाना बनाउन कमजोर छु, मलाई खाना बनाउन खासै आउँदैन भन्ने जस्तो मिनिङ है। मलाई खाना बनाउन खासै आउँदैन, अलिक कमजोर छु, मलाई त्यस्तो धेरै आउँदैन भनेर भन्दाखेरि चाहिँ प्रयोग गर्ने कुरा हो यो। जापानिजमा कसरी भन्ने त? वाताशी वा र्यौरी ओ चुकुरु नो वा हेता देस। वाताशी वा र्यौरी ओ चुकुरु नो वा हेता देश। रेउरी भनेको खाना, चुकुरु भनेको बनाउनु है, बनाउनको लागि भनेर भन्दा चाहिँ चुकुरु नोवा हुन्छ है। अनि हेता भनेको कमजोर छु हैन, म ट्यालेन्ट छैन भन्ने जस्तो मिनिङ है त। त्यस्तै गरी निगाते पनि प्रयोग गर्न मिल्छ यसलाई हेताको ठाउँमा। हेता निगाते भने पनि कुनै अनस्किलफुल पोर एट भन्ने जस्तो मिनिङ जनाउँछ। कुनै कुरामा चाहिँ अलिकति ट्यालेन्ट नभएको अवस्थामा चाहिँ निगाते भनेर भन्न मिल्छ। जस्तै खाना बनाउने कुराहरू भयो, त्यस्तै गरी जापानिज भाषामा चाहिँ अलिकति कमजोर छु भनेर भन्दाखेरि निगाते भन्न मिल्छ है। यो चाहिँ अलिकति पोलाइटली युज गर्न मिल्छ है। हेताको सट्टामा निगाते भन्यो भने चाहिँ अलिकति पोलाइट सुनिन्छ है त। ओके, अर्को जाउँ। तपाईँको काम गाह्रो छ है भनेर भन्दाखेरि कसरी भन्ने त? तपाईँको काम चाहिँ गाह्रो छ है भनेर भन्दाखेरि आनाता नो सिगोतो वा ताइहेन देसने। आनाता नो सिगोतो वा ताइहेन देसने। ताइहेन भनेको गाह्रो हुनु, हार्ड हुनु क्या, बडीलाई नै अलिकति हार्ड हुन्छ नि, त्यो भनेको चाहिँ ताइहेन हो है। अघि हामीले पढेको थियौँ मुजुकासी। मुजुकासी भनेको चाहिँ अलिकति कम्प्लेक्स टाइपको, डिफिकल्ट टाइपको भन्ने जस्तो मिनिङ जनाउँछ। मुजुकासी भनेको चाहिँ अलिकति माइन्ड लगाउनु पर्ने हुन्छ नि, अलिकति जटिल टाइपकोलाई चाहिँ मुजुकासी भन्ने हो। ताइहेन भनेको चाहिँ शरीरले अलि गरेर हुन्छ नि, आफ्नै हात पाउ सबै प्रयोग गरेर गर्दाखेरि अलिकति हार्ड हुने कुरा चाहिँ ताइहेन भनेर भन्ने हो है त। त्यो पनि याद राखौँ। अर्को जाउँ, अर्को त सकेछ है। ओके, आज पढेको एकदम इम्पोर्टेन्ट कुराहरू छन् है, यसलाई दोहोऱ्याइ तेह्राइ हेर्दाखेरि अझ बेटर है। मैले एडिसनल इन्फर्मेसन नि टन्नै हालेको छु नि त, त्यही भएर है त। आज भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.